ए यसरी चामल हेर्नु त, यसरी लु लु हेर्नु त, चामल यसरी कुहिएको। यो चाहिँ थापाथली सुकुम्बासी बस्तीहरूको अवस्था। ल हेर्नु त, ए यस्तो हेर्नु त, ए चामल, ए सबै चामलहरू चाहिँ यस्तो। ल अब यो के गर्न सकिन्छ त? केही गर्न सक्ने अवस्था छैन होइन। हजुर होइन, नचाल्नु नचाल्नु, सबै पानीले भिजेर यस्तो छ। ए हेर्नु, यो चाहिँ थापाथली है, यो थापाथली पौरखी बस्ती, सुकुम्बासी बस्तीको अवस्था। यो यहाँ दिदी हुनुहुन्छ, यो दिदी बिमारी हुनुहुन्छ र यो दिदीको घरको सबै सामानहरू हामीले निकालेर राखेको छ। ए दमको बिमारी हुन्छ। हजुर कोही छ। यसरी चाहिँ आमूल परिवर्तन नागरिक पार्टीका युवा साथीहरूले, आमूल परिवर्तन नागरिक पार्टीका युवा साथीहरूले यसरी चाहिँ आपद विपदमा सङ्कटमा परेका सुकुम्बासीहरूको बिचमा यो थापाथली पौरखी बस्तीमा यसरी चाहिँ सहयोग गरिराख्नु भएको छ। भित्र भएका सामानहरूलाई यसरी निकालेर सफा गरेर अनि लुगा धोइदिने अनि भाँडा माझिदिने कामहरू गर्नुभएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु आमूल परिवर्तन नागरिक पार्टीका चाहिँ यो आपद विपद व्यवस्थापन समितिका साथीहरूले यसरी चाहिँ गरिराख्नु भएको छ। यो आमूल परिवर्तन नागरिक पार्टीको विपद व्यवस्थापन समितिका संयोजक हाम्रो विदुर अधिकारी हुनुहुन्छ। विदुरजी, यहाँको अवस्थाको बारेमा के के बुझ्नुभयो, कसरी चाहिँ तपाईँले यहाँको चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ? हिजोदेखि तपाईँ खटिनु भएको छ। यो आमूल परिवर्तन नागरिक पार्टीको विपद व्यवस्थापन समितिको तर्फबाट कसरी गरिराख्नु भएको छ?
हजुर अशोकज्यू, धेरै धन्यवाद। हजुरले पनि यहाँ सहायता गर्नुभयो समन्वय गर्न। हामी झट्ट हेऱ्यौँ बुझ्यौँ, लगभग 150 परिवार रहेछन्। कुनै पनि परिवारको घर परिवारको खाने बस्ने लाउने केही पनि छैन, सबै घाममा सुकाउनु भएको छ।
घर
चामल कुहियो, भाँडा यहाँ दुई बेला धोइदिइराख्नु भएको छ है, केही चलाउनु मिल्ने अवस्था छैन। त्यो पकाएको त्यो बेला पकाएको खानाहरू दालहरू तीको ती छन्, बल्ल खोल्दै हुन्छ, त्यो अवस्था रहेछ। र यहाँ कोही वृद्ध वृद्ध अशक्त रोगी बिरामी परिवारको त यसो सफा गर्ने कोही नभएको अवस्था, गनाइसकेको अवस्था। हामीले बल्ल दुई तिन घरहरू सफा गर्ने भ्यायौँ। दुईवटा टिमहरू हाम्रो पार्टीको तर्फबाट हामी 20-22 यता खट्यौँ होइन, दिदीबहिनी उता 15-20 उता खट्नुभयो गरेर हामी विभिन्न अभियानबाट होइन, स्थानीय धार्मिक संस्थाबाट हामी यहाँ छौँ। एकदम हिलोको अवस्था छ र हामीले अरू संस्थासँग जस्तै एनसिआरए सबै समन्वय गरिरहेका छौँ। एनसिआरको प्रतिनिधि पनि अहिले आउँदै हुन्छ, हामीले खबर गरेको आउँदै हुन्छ, यस्तै अध्ययन गर्न हामी यसरी सहकार्यमा कोही पनि नछुटुन्, कोही नगइयोस्। र एउटा परिवारमा सुन्दै थिएँ, रोगी बिरामी परिवार, उहाँ आमा दिँदै हुन्छ इन्टरभ्यू, उहाँले आज खाना खान पाउनु भएको रहेन रहेछ, त्यो अवस्था भएको छ। निकै दुखित अवस्था छ। चामल कुहिएको अवस्था हजुरले भर्खर देख्नुभयो होला होइन, यहाँ हेर्नु चामल कुहिएको छ बापी, मलाई भर्खर भन्दै थिएँ नि, खोल्दै उहाँले पाउनु भएको छैन। आज 7 दिन भइसक्यो होइन, बिहिबारको दिनबाट डुबेको घर यो अवस्था भएको छ। बडो दुःख छ यहाँ चाहिँ हामी होइन, अझै सयौँको सङ्ख्यामा, हजारौँ सङ्ख्यामा स्वयंसेवकहरू, जातीय निकायहरू, स्थानीय प्रशासन होइन, समाजसेवी सबै आएर सहायता गर्नुपर्ने यहाँ अझै घटीमा 10-15 दिनको ठुलो काम छ यहाँ। म यति भन्न चाहन्छु। हामी हिजो मात्र हामीले तत्काल आपतकालीन निर्णय गरेर बैठक गरेर हामी यो क्षेत्रलाई हामी गाह्रो छ बुझेपछि हामी तत्काल आएका छौँ। आज हामी आयौँ होइन, 30-35 हामी आएका छौँ, काम हामी गरिरहेका छौँ।
धन्यवाद धन्यवाद।
एनसिआर अहिले आउँदै।
यहाँ दिदी, यहाँ तपाईँले भोलिन्टियर गरिराख्नु भएको छ, तपाईँ आमूल परिवर्तन नागरिक पार्टीको तर्फबाट कसरी गरिराख्नु भएको छ, कस्तो छ अवस्था यहाँको?
यहाँको अवस्था त एकदमै दयनीय छ।
हजुर,
एकचोटि हेर्ने हो भने बालेन शाहजीले पनि आएर यसो हेरेर साथ सहयोगको लागि मानिसहरू पठाइदिनु भयो भने अझै राम्रो हुन्थ्यो।
तपाईँ कहाँबाट हुनुहुन्छ अहिले?
हामी ललितपुरबाट यहाँ आएका छौँ होइन, तर उहाँहरू विदेशीहरू आएर गरिराख्नु भएको छ।
ए हजुर हजुर। धन्यवाद तपाईँहरूलाई।
यसरी सहयोग गर्नुभएको लागि धन्यवाद। हाम्रो आमूल परिवर्तन नागरिक पार्टीको चाहिँ विपद व्यवस्थापन समितिका साथीहरूलाई म विशेष गरेर हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ आमूल परिवर्तन नागरिक पार्टीका वरिष्ठ नेता कमला हिमचुरी हुनुहुन्छ। कमला हिमचुरीजी, यहाँले कस्तो अवस्था देख्नुभयो यहाँको?
यति संवेदनशील छ कि यति चाहिँ दयनीय छ कि अवस्था, अब त्यो कल्पना पनि गर्न सक्दिनँ म। यस्तो जीवन पनि मान्छे बाँचिराखेको छ अब, तर पनि अब बाध्यता छ, अब अरू विकल्पहरू छैन मान्छेहरूको। त्यही कारणले गर्दाखेरि चाहिँ अब यहाँ जस्तोसुकै परिस्थिति आए पनि, जस्तोसुकै प्राकृतिक प्रकोप विकोप प्रकोप आए पनि यहाँ चाहिँ बस्नुपर्ने बाध्यता छ र अब यो बाध्यता कहिलेसम्म रहिरहने हो उहाँहरूको जीवनमा थाहा छैन। अब हामीले एउटा सानो एउटा मानवीय नाताले चाहिँ सहायता हामीले गरेका छौँ र आशा छ अब आगामी दिनमा अझ धेरै सहायताहरू यहाँ आएर अनि उहाँहरूको जीवनमा अलिकति भए पनि खुसी ल्याउने वातावरण बनोस्, त्यही हामी कामना गर्छौँ र हामीले पनि सक्ने सहयोग चाहिँ हामी गर्छौँ। र अब नेपालमा मान्छे कति चाहिँ दर्दनाक स्थितिमा बाँचेको छ भन्ने कुरा चाहिँ एउटा प्रतिनिधिमूलक यो घटना हो र राज्य कानमा तेल हालेर सुतिराखेको छ।
सम्झी
या चाहिँ अब यो दीर्घकालीन रूपमा दिगो रूपमा चाहिँ यी सबै कुराको व्यवस्थापन कसरी गर्ने र अनि सरी मुख्य अहिले चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि यो सहरी गरिबी चाहिँ एकदमै उपेक्षामा परेको अवस्था मैले देखिराखेको छु। किन भन्दाखेरि मान्छे गाउँमा बेरोजगार भएर काम नपाएर यहाँ आएर चाहिँ अब यसरी खोलाको किनारमा यति चाहिँ प्रदूषित वातावरणमा चाहिँ उनीहरू बस्न बाध्य छन्। तर चाहिँ राज्यले न कुनै अन्य सङ्घ संस्थाहरूले चाहिँ सहरी गरिबीलाई चाहिँ सम्बोधन गर्ने चाहिँ काम चाहिँ गरेको छ र यो जबसम्म चाहिँ सम्बोधन हुँदैन तबसम्म चाहिँ नेपालबाट गरिबी र समस्या चाहिँ हट्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो समस्या समाधानको लागि चाहिँ अब राज्य स्तरबाट विशेष पहल हुनुपर्छ र हामीले पनि विशेष चाहिँ मुद्दा चाहिँ उठाउनुपर्छ यो सम्बन्धमा।
हुन्छ, धन्यवाद धन्यवाद। त्यहाँ केही छ सहयोग गर्नुपर्ने भित्र? ए यसरी खाजा पनि यसरी वितरण गरेको अवस्था छ। यहाँ कतिपल्ट चाहिँ स्वयं अब विभिन्न सङ्घ संस्थाका मानिसहरू आएर पनि यसरी खाजा दिने काम गर्नुभएको छ। त्यसै गरेर महिला एकताबाट पनि यहाँ चाहिँ यसरी सहयोग जुटाउने काम गरिएको छ। यो अन्डा चाहिँ यसरी सहयोग गर्ने गरी यसरी ल्याइएको छ। 200 घरलाई 200 चाहिँ क्रेट अन्डा यसरी सबैतिर चाहिँ यसरी चाहिँ अहिले चाहिँ यो सहयोग गरेर यो आमूल परिवर्तन नागरिक पार्टीको विपद व्यवस्थापन समितिका साथीहरूले अहिले चाहिँ हामीले अहिले सहयोग गरेर एकछिन खाजा खानका लागि रेस्ट गरिराख्नु भएको छ। थकित भएर हाम्रो पार्टीका अध्यक्ष भरत गिरीज्यू, उपाध्यक्ष ज्यू हुनुहुन्छ, कोषाध्यक्षज्यू, त्यसै गरेर सचिवज्यू पनि हुनुहुन्छ। यसरी थकित भएर बस्नुभएको छ। अनि यहाँ उता साथीहरू काम गरिराख्नु भएको अवस्था छ। महिला एकता समाजको विशेष गरेर यो टिम हुनुहुन्छ। महिला एकता समाजको टिमसँग यसरी समन्वय गरेर चाहिँ 200 घर परिवारलाई राहतको लागि हामीले पहल गरेका छौँ र महिला एकता समाजले यो चाहिँ राहत चाहिँ सङ्कलन गर्नुभएको हो। हाम्रो पार्टीका महासचिवद्वारा चाहिँ यो अहिले विपद व्यवस्थापन समितिमा खटिने साथीहरूलाई तिर्खा लागेकोले उहाँले पानी बोकेर लाँदै हुनुहुन्छ। यसरी उहाँले पानी दिनका लागि उहाँले लिएर जाँदै हुनुहुन्छ हाम्रो चाहिँ भोलिन्टियर साथीहरूलाई पानी दिनका निम्ति। यसरी अहिले चाहिँ यो खास गरी चाहिँ सबै घरको चाहिँ कपडा चाहिँ अब लाउने कपडा चाहिँ बगाएको हुनाले यो कपडा दिनका लागि चाहिँ हामीले पहल गरेका छौँ र यो कपडा चाहिँ हरेकलाई एक एक जोड कपडा दिनका लागि हामीले पहल गरेका छौँ र खास गरी यहाँलाई धन्यवाद दिन चाहन्छु। यसरी यो अवस्थामा चाहिँ भित्रका सामानहरू सबै बाहिर निकालेर अनि धोइदिने कामहरू गरिराख्नु भएको छ। आमूल परिवर्तन नागरिक पार्टीको विपद व्यवस्थापन समितिको विशेष पहलमा भित्र भएका सामानलाई यसरी बाहिर निकालिदिने र यसलाई धोइदिने काम गरिराख्नु भएको छ। आमूल परिवर्तन नागरिक पार्टीको विपद व्यवस्थापन समितिका साथीहरूले यसरी चाहिँ धोइदिने काम गरिराख्नु भएको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी अहिले पानी खुवाउने काम भइरहेछ हाम्रो भोलिन्टियर साथीहरूलाई। यसरी तिर्खले अत्यन्तै थकित भएर दिउँसोभरि काम गरेर थकित भएर चाहिँ उहाँहरूले पानी पिउँदै हुनुहुन्छ। दिदी, कस्तो छ तपाईँलाई अहिले, कसरी काम गरिराख्नु भएको छ, कसरी खटिराख्नु भएको छ, कस्तो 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 अवस्था देख्नुभयो?
अब हामीले यहाँ एकदम एकदम दुःखदायी खबर छ यहाँ चाहिँ हामीले हेर्दाखेरि होइन, केही नै बाँकी छैन उहाँहरूको।
हजुर
अब हामीले भित्र हिलो सफा गरेर भाँडाहरू पनि सफा गऱ्यौँ। अब हामी चाहिँ सबैजना दाजुभाइ मिलेर एउटै मनको भएर हामीले होइन एकअर्कामा सहयोगी भावनाले हामीले सबैजना गर्दैछौँ।
हजुर हो, अहिले यसरी आमूल परिवर्तन नागरिक पार्टीको विपद व्यवस्थापन समितिका साथीहरूले यसरी घरभित्रका सामानहरू बाहिर निकालिदिने र धोइदिने गरिराख्नु भएको छ होइन?
अनि यो चाहिँ अहिले
तपाईँहरूले गरिराख्नु भएको छ।
एकदम एकदम एक त मेरो त झन् पानीमा मोबाइल पनि खसेछ, थाहै भएन कामको धुनमा होइन, अनि पानी खसेछ।
हजुर, तपाईँलाई ए हो, हजुर हजुर
ठिक छ, हामी गर्दैछौँ, हुन्छ, सबैजना मिलेर गर्नुपर्छ यस्तो बेलामा चाहिँ।
हजुर, हुन्छ, धन्यवाद। हजुर हजुर, हस् हस्।
दिदी, हामीले बाटा तिनवटा मात्रै ल्यायो।
यसरी कपडाहरू धोइराख्नु भएको छ। त्यहाँ चाहिँ खाटहरू त्यसरी धोइराख्नु भएको छ आमूल परिवर्तन नागरिक पार्टीको साथीहरूले। र यसरी हाम्रो दाईकोमा सामान यसरी धोएर दाईको परिवारमा त्यो दिदी कस्तो लागेको छ तपाईँहरूको चाहिँ सामान धोइदिनु भएको छ?
धन्यवाद दिन्छु सर।
हो, धन्यवाद दिनुहुन्छ। ल लु, यो चाहिँ आमूल परिवर्तन नागरिक पार्टीको युवाहरूले गर्नुभएको छ। उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई अब के भन्नु, राम्रो छ, राम्रो गरिदियो, मलाई सहयोग गरिदियो, मलाई हलुङ्गो बनाइदियो।
हजुर हजुर, धन्यवाद। ल, उहाँको सामान कति दिन भएको थियो यस्तो नगरेको?
कति दिन शनिबारदेखि केही भएको छैन।
हो हजुर। ल, यसरी चाहिँ आमूल परिवर्तन नागरिक पार्टीको विपद व्यवस्था।